भ्लग स्टार्ट गरेर हिँडिसकेको मान्छे कहाँ पुग्छु, के गर्छु, कता गएर भिडियो बनाउँछु त्यो अहिले मलाई आइडियै छैन। सुरुमा चाहिँ यहाँ सब्जी किन्नु पर्यो भनेर नयाँ नयाँ सब्जी मन्डी आइरहेको छु। भेन्डी लानु पर्यो अनि करेला लानु पर्यो। यो भिड के को हो? भिड यस्तो साह्रो भिड चाहिँ मैले फर्स्ट टाइम आज मात्रै देख्दैछु।
माया धरानी
राम्रोसँग जानु होला ल, बाई बाई। साह्रो रमाइलो टोली हुनुहुँदो रहेछ। हलो जुवा बोकेर चाहिँ टन्नै सामान बोक्नु भएको छ ढाकरमा। अनि यस्तो छ, यहाँभित्र चाहिँ के होला, यहाँको पानी पनि मारेछ। हेलो my YouTube family, सेवा नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु। साथीहरू, धरानको वेदर भन्नुपर्दाखेरिमा साथीहरू देख्दै हुनुहुन्छ होला ब्याकग्राउन्डमा टन्टलापुर घाम लागिरहेछ। अनि म चाहिँ यस्तो बेला कहाँ जाँदैछु भनेर चाहिँ एकदमसँगले जाँगर चलाएर म लागेँ, कहाँ जाँदैछु के गर्दैछु भनेर हजुरहरूले बाई the title र थम्बनेल त हेरेर थाहा पाइसक्नुभयो होला। त्यही पनि म कहाँ जाँदैछु मलाई नै थाहा छैन, जे पनि हुनसक्छ होइन। म अब भ्लग स्टार्ट गरेर हिँडिसकेको मान्छे कहाँ पुग्छु, के गर्छु, कता गएर भिडियो बनाउँछु त्यो अहिले मलाई आइडियै छैन। जे जे भेट्छ त्यही त्यही म भ्लगमा अपलोड गर्नेछु। ल साथीहरू, अनि यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लग स्टार्ट भइसक्यो साथीहरू। अनि म पनि रेडी भएर लागिसकेँ। अनि अब खासै काम त केही पनि छैन, त्यही पनि अब के गर्नु होइन, त्यस्तै हो। अनि घरमा बसेर झन् अल्छी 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 लास्टै अल्छी लाग्यो। अनि खानाहरू खाइयो चाहिँ मैले दिउँसोको 2 बजे भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ त्यही हो या। अनि अब चाहिँ म जान लागेँ, कहाँ जाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ है त। साथीहरू, म चाहिँ सुरुमा चाहिँ यहाँ सब्जी किन्नु पर्यो भनेर नयाँ नयाँ सब्जी मन्डी आइरहेको छु। म के लाने भने यो भेन्डी लानु पर्यो, भेन्डी लानु पर्यो अनि करेला लानु पर्यो। फर्स्टमा चाहिँ सपिङ गरेर चाहिँ त्यसपछिबाट म कहाँ जान्छु थाहा छैन है। करेला पनि लानु पर्यो। आज त खासै रहेनछ बजार पनि चहलपहल, पहिले त भिड हुन्थ्यो, अहिले त खासै रहेनछ। सब्जी मन्डी पनि सुनसान पो छ त। ल साथीहरू, भेन्डी र करेला लिएर हिँड्ने 30 रुपियाँको अरे, 30 रुपियाँ, 30 रुपियाँ अरे। के लानु अरू? काँक्रा कसरी हो? यो रहेछ काँक्रा, गाजर। ए आज त के भएर सुनसान रहेछ त हौ, गर्मीले होला है, गर्मीले होला है। हो, घेरौँला कसरी? यो धनियाँ कसरी हो? धनियाँ दिदी 20 रुपियाँ। अनि यो निगुरो, तपाईँको निगुरो यहाँ झरेको हो रहेछ टन्ने, यहाँ टन्नै रहेछ त झर्नु झरेको। कसरी निगुरो? पोलिथिन दिनुहुन्छ एउटा यो, अनि धनियाँ लगाइदिनुहोस् न। यो अर्को निगुरो पनि रहेछ, वनको निगुरो पनि रहेछ। अनि आफै झर्छ कि क्या हौ निगुरो त?
यो कसरी हो?
ए लिनुहोस्, यति होइन के लास्टै गर्मी। म चाहिँ निगुरो काँक्राहरू सबै किनेर हिँड्ने साथीहरू। मेरो गाडी चाहिँ माथि छ क्या, पार्किङ गर्ने ठाउँै नभेटाएर। आमामा मान्छेहरू गर्मी भएर कस्तो सुनसान छ नि त, यस्तो गर्मी छ है। बाध्यताले मात्रै आएको म पनि। मेरो गाडी चाहिँ यता माथितिर छ क्या। ल फाइनली साथीहरू, म चाहिँ यहाँनिर यस्तो सब के भन्छ नयाँ सब्जी मन्डीबाट चाहिँ सब्जीहरू लिएर एकैचोटि म यहाँ आइपुगेँ। कहाँ भने एकैचोटि गाडी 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 मात्रै देख्दैछु मेरो अगाडि। यो भिड के को हो? भिड यस्तो साह्रो भिड चाहिँ मैले फर्स्ट टाइम आज मात्रै देख्दैछु, योभन्दा अगाडि चाहिँ मैले देखेको थिइनँ साथीहरू। अनि यो भिड चाहिँ के को भिड भन्नुहुन्छ भने यहाँ चाहिँ पर्यटकको भिड हो साथीहरू। अनि म कहाँ आएको छु यस्तो भिडमा भन्नुहुन्छ भने म चाहिँ फेरि पनि एकचोटि ओसो पार्कमा आएको छु, रक गार्डनमा आएको छु। मेयर हर्क साम्पाङ र श्रमदाताहरू मिलेर बनाउनु भएको पार्क। यति साह्रो भिड हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। देख्न सक्नुहुन्छ गाडी बाइक, आमामामा बाटो छैन भित्र एन्ट्री गर्नुको लागि साथीहरू। ए यो देख्दै हुनुहुन्छ नि, एक झलक म हजुरहरूलाई देखाइदिनु पर्यो। अहिले त अलिक खाली भएको क्या, म आउँदा त झन् ठिक्क उयो जाममा परिदिएको क्या, पुरै लाइन थिएन। अनि म चाहिँ यहाँनिर पहिले पनि आइसकेको हो होइन। यहाँको अपडेट हजुरहरूलाई भन्दाखेरि खासै केही पनि थिएन। मैले योभन्दा अगाडि चाहिँ हजुरहरूलाई मैले भ्लगमा अपलोड गराइसकेको छु, तर पनि मेन मेन कुरोलाई फोकस गरेर आज म भ्लग बनाउँछु। अनि विशेष गरी यहाँ म किन आएको भन्दाखेरि चाहिँ खाजा खानु आएको अरे क्या, घरदेखि ओसो पार्क खाजा खानु। यस हजुरहरूले राम्रै गीत बजाइदिएको अरे फेरि सही सुन्दै हुनुहुन्छ साथीहरू। अनि म चाहिँ यहाँ चाहिँ मैले र मेरो श्रीमान आउँदाखेरि पहिले मैले चाउमिन खाएको थिएँ क्या, बफ चाउमिन र सुकुटी। त्यही फेरि खाना सम्झेर चाहिँ म खान आउँदैछु। अनि आउँदा आउँदामा भिडियो पनि बनाइदिउँ भनेर साथीहरू। अनि त्यही हो, यो त कति हजुरहरूले ओसो पार्क त हजुरहरूले अरूहरूको भ्लगमा पनि देखिराख्नु भएको हो होइन, मेरो भ्लगमा पनि देखिराख्नु भएको छ। त्यही पनि अझै के के छ रहेछ अझै विशेष बनाउनु भएको पछिबाट, म आएको पछिबाट पनि त्यो चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। फर्स्टमा चाहिँ खाजा खानु पर्यो, त्यसपछिबाट हजुरलाई ओसो पार्क भिजिट गराइदिन्छु है त। सिरियसली गाइस कति धेरै भिड क्या, आम्मामामामा भिड देख्न सक्नुहुन्छ तपाईँहरूले, यति साह्रो भिड, बाफ्रे बाफ्रे बाफ्रे, टन्नै छ मान्छेहरू। वान सेकेन्ड हजुरहरूलाई यहाँबाट देखाइदिनु पर्यो म। यहाँ पारी हेर्नुहोस् त, गाडीको लर्को टक्कसँगले टन्नै छ टन्नै। ल साथीहरू, म चाहिँ पहिलेको यहाँनिर मोमो र चाउमिन बफ मिठो थियो र आएको थिएँ, तर त्यहाँ चाहिँ रहेनछ। फेरि यहाँ मैले दोकान चेन्ज गरेँ। अनि यहाँनिर चाहिँ मेरो अर्डर चाहिँ यो छ, यो चाहिँ पर्क मोमो हो। अनि यहाँ छ चिसो। हजुरहरूलाई भिडियोमा देखाउन मिल्छ कि मिल्दैन होला नि?
मिल्छ मिल्छ ए हुन्छ।
मिल्छ। मेरो चाहिँ भ्लग छ क्या, भ्लग छ। अनि उहाँनिर चाहिँ मेरो ग्रुपमा हुनुहुन्छ।
हाई हेलो
अनि यता हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा।
नमस्कार।
उहाँहरू चाहिँ लेटाङबाट भन्नुभयो है, लेटाङबाट आउनुभएको अरे। उहाँहरूको ग्रुपसँग चाहिँ म चाहिँ यसो खानु बस्दैछु।
धन्यवाद।
लेटाङबाट आउनुभएको अरे, ल चारजना हुनुहुँदो रहेछ। फेरि मेरो चाहिँ अर्डर भयो।
अरे र लुजा अब सकियो, मगाउने गइँदैन, यता जानुपर्छ।
टेस्ट कस्तो रहेछ
माइली साइली बहिनीहरूलाई आमा म चाहिँ ओ हामी दिदी बहिनी म जेठी अनि
आफ्नै दिदी बहिनी हामी एउटै लाम्चा चुस्ने एक उहाँ र उहाँ चाहिँ मिल्छ कि, तर तपाईँ मिल्दैन।
आमालाई नै सोध्ने बेला भयो।
जेठी माइली साइली बजारैमा माया बस्यो तिम्रै नजर।
हामी एउटै लाम्चा चुस्ने। ठुली दिदी माइली, म साइली हो। अझै कान्छी उता घरमा छ
दिदीहरू।
माया धरानी माया धरानी
उतातिर। अनि माइली अनि म साइली। मेरो गीतै सुन्नु भएन।
मैले सुनिरहेको छु यहाँ।
ए माया धरानी सुन्दैछु म पनि, राम्ररी नसुने पनि अलिअलि माया धरानी
लु माया धरानी ल है।
माया धरानी।
धरानी लोहिया।
आज हर्क दाईको सर के भन्छ संस्कृति पार्कमा हामी घुम्नु आएको, धेरै राम्रो हुनुपर्छ।
सब संस्कृति के साथी हो माया धरानी।
माया धरानी, माया धरानी।
माया पनि कस्तो यत्रो मात्रै छ त माया, अलिक ठुलो बनाउनु न माया।
यो मेरो माया
कति साह्रो माया पनि हौ।
मान्छे
मान्छेमा
बल्ल बल्ल अनि घरदेखि फुत्केको गीत गाउनु परेन।
बाख्राहरू कुखुराहरू गाई गोरु फ्यालिराखेको आज घुम्नुपर्छ।
स्वर्गै पाए जस्तो
अनि
आज भनेपछि तपाईँहरूलाई मजाले निन्द्रा लाग्ने रहेछ, सपनामा पनि धरान आएको देख्नुहुन्छ होला।
त्यो सम्पत्ति बोकेर पैसा खाएर अगाइँदैन,
लाने होइन पछि सम्पत्ति लगेर मरिँदैन, नाङ्गै आउने नाङ्गै जाने होइन।
एउटा सानो फुली त फुकालिदिन्छ अनि रमाइलो त गर्नै पर्यो नि, राखिदिन्छ।
यसो फुली पनि यसरी बन्धन हुन्छ भने खोलेर राख्छ। ए बाँचिन्जेल हो त बन्धन हुन्छ।
अनि नयाँ लुगा पनि काटिदिन्छ अनि यतिखेर ढल्काएर हिँड्ने नि होइन।
होइन माया नयाँ हुँदैन भनेर मैले माया गर्नु आएन क्या, मुख उयो काट्दो रहेछ।
जति मर्दा पनि कि सबै काटेर होइन होइन ठिकै हो। होइन आफ्नो साइजको बनाउनै पर्छ क्या।
यस्तो यस्तो गर्छ मुख, यस्तो हुन्छ क्या।
यस्तो कति राम्रो यस्तो देखाउँछ नि। म बल्ल बल्ल त सिकेको।
पानको पत्ता, पानको
पानको पात भनेको हेर्दा हेर्दै सिकेको मैले।
अहिलेको केटाकेटीले आउँछ होइन।
पानको पात मालतीले सम्झिन्छ दिनको रात भनेको त्यही हो। मालतीहरूले सम्झिन्छ दिनको रात त्यही हो।
मलाई धेरै गीत गाउनु आउँदैन, एउटा एउटा धरानैको
लिनु न,
तर अनि के पो भनेर हाँस्नुहुन्छ अनि
बजारैमा माया बसेको नजरमा त्यति नै मलाई आएको के माया
अब बहिनीले
लिनु न, लिनु।
धरानैको बजारैमा माया बसेको होइन, यो त छेउमा आइपुग्यो, त्यहाँदेखि त्यहाँ सबैजना खाऊँ भन्छ हामी।
गर्मीले होला। म पनि आमा खानुहुने यता घुमाइ घुमाइ नि अब सबैले खाने कति रमाइलो गर्नु खानु।
म खानु मनै छैन। ए हाम्रो आमालाई
बहिनी एक पिस छ पोहोर त हामी त कहाँ कहाँ गयौँ, तेह्रथुम सेल्फी डाँडा
दुईटा दिनु दिनु। अब बिजुली बाल्यौँ भन्दा अनि कुनमा घिसिङलाई
मारिदिइहालौँ।
हिँडेको बालेर नि पो हामी त कुलमा घिसिङलाई हटाएपछि त किन बाल्नु पर्यो होइन?
अन्त झ्याप झ्याप लाइन।
ल ल लु, राम्रोसँग जानु होला। ल लु, बाई बाई। साह्रो रमाइलो टोली हुनुहुँदो रहेछ। साथीहरू, म चाहिँ यहाँबाट खाजा खाएर निस्केँ। खाजा खाने क्रममा चाहिँ रमाइलो ग्रुप भेटियो। उहाँहरू चाहिँ लेटाङबाट आउनुभएको अरे। अनि उहाँहरूसँग गफसफ गरेँ अनि एकछिन फ्रेस भएँ, खाजाहरू खाएँ मैले। पहिले यहाँ मैले खाएको थिएँ कि त्यहाँ चाहिँ थिएन क्या, अनि अर्को ठाउँमा गएर खाइयो। अनि यस लेटाङबाट आउनुभएको रहेछ पाहुनाहरू, उहाँहरूसँग रमाइलो गफसफ भयो, खाजाहरू सेयरिङ गरेर खायौँ है। अनि यस्तै छ। अब म चाहिँ श्रम संस्कृति पार्क घुम्छु साथीहरू। अनि यो त हजुरहरूले देखिराख्नु भएको होइन। म चाहिँ आज चाहिँ कहाँ जान्छु थाहा छैन, टक्क खिच्नुभयो ऊ त धरान लेखेकोमा म गएको छैन, त्यहाँदेखि यताको भ्यू चाहिँ हजुरहरूलाई देखाउँछु। अनि यहाँ आज चाहिँ रमाइलो ग्रुप भेट्यो, अनि त्यही हो, उहाँहरूले पनि रमाइलो गर्नु मनाउनु भयो अरे, थुप्रो आउने सपना थियो अरे उहाँहरूको। लेटाङबाट आउनुभएको दिदी आन्टीहरू हुनुहुन्थ्यो। ल साथीहरू, म चाहिँ यहाँनिर धरान लेखेको ठाउँमा चाहिँ म चाहिँ आइपुगेको थिइनँ अस्ति आउँदा पनि। सो यहाँबाट चाहिँ हजुरहरूलाई श्रम संस्कृति पार्कको चाहिँ हजुरलाई नजारा देखाउँछु। हजुर यो भिडियो हेरेर इन्जोय गर्नु होला है त। यता चाहिँ आउने बाटो हो। यहाँ यतामाथितिर पनि जान सक्नुहुन्छ तपाईँहरू। यता उँभो उँभो पनि छ। अलिकति हिँडेको कस्तो सास बढेको। यताबाट चाहिँ आउने हो। अनि यहीँ टन्नै हुनुहुन्छ, कता कताबाट आउनुभएको रहेछ, देख्न सक्नुहुन्छ। केटाकेटीहरू खेल्ने ठाउँमा खेलिरहेछ। अनि यहाँ म चाहिँ यो धरान लेखेको ठाउँमा चाहिँ आइपुगेको थिइनँ नि त। सो यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। अनि यहाँ देख्न सक्नुहुन्छ, म तलपुर घाम लागिरहेछ, कस्तो हावा पनि चलिरहेछ तर घाम पनि लागिरहेछ, शीतल शीतलै छ। शीतल पनि गर्मी पनि लगभग उस्ता उस्तै छ। हाम्रो धरानको श्रम संस्कृति पार्क।
श्रमदानबाट बनाएको, त्यही भएर नामै श्रम संस्कृति पार्क छ। अब म चाहिँ यहाँबाट निस्किन्छु साथीहरू। फेरि अर्को श्रम संस्कृति पार्क स्टार्ट भयो। यहाँ फुलहरू मजाले रोप्नु भएको रहेछ। यो फेरि एकचोटि टिकट काटेर इन्ट्री हुनुपर्छ। टक्क फुल रोप्नु भएको रहेछ हातले। यता फुल। म चाहिँ अर्को ठाउँमा आइसकेको यहाँ 20 रुपियाँ टिकट काटेर छिर्यो, उता 35 रुपियाँ, यता 20 रुपियाँ। फोटो खिच्दै हुनुहुँदो रहेछ। यो ठाउँ चाहिँ मैले हजुरहरूलाई भ्लगमा देखाएको छैन। यो हलो जुवा बोकेर चाहिँ स्ट्याचु बनाउनु भएको रहेछ यहाँनिर। म त गर्मीले कस्तो भइरहेछ हौ यहाँनिर। अनि यहाँ चाहिँ भारी बोकेको स्ट्याचु छ, ढाकर। त्यो ढाकरमा सायद के बोक्नु भएको होला, नुन बोक्नु भएको हो कि के बोक्नु भएको हो थाहा भएन। टन्नै सामान बोक्नु भएको छ ढाकरमा। अनि यस्तो छ।
अघि झोला फुपूकोमा छोडेर आयो हो।
वृक्ष रोप्दै वृक्ष रोप्दै हुनुहुन्छ यो स्ट्याचु देख्न सक्नुहुन्छ हजुरहरूले।
झोला लिएर आउनु यता तल्लोपट्टि राम्रो।
अनि यहाँ बस्ने सिटहरू साथीहरू, यो चाहिँ बस्नको लागि। अझै यो त यो शालिग त उयो गर्नुभएको रहेनछ, ओपन गर्नुभएको रहेनछ। यहाँभित्र चाहिँ के होला, के को शालिग होला? शालिगहरू अझै बाँकी नै छ। यो चाहिँ ओपन गर्नुभएको रहेनछ, उद्घाटन गर्नुभएको रहेनछ। यसको सायद उद्घाटन गर्ने समय बाँकी नै रहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँदेखि माथि चाहिँ आरा धरान छ है, त्यहाँ चाहिँ म जाँदिनँ साथीहरू, मेरो भ्लगमा अलरेडी हालिसकेको छु। अनि यहाँ बस्नु पर्यो, निकै रहेछ यहाँनिर। पाइप तान्दै गरेको अनि गिटी कुट्दै गरेको रहेछ। यस्तो विचार गर्दाखेरिमा चाहिँ यो चाहिँ बेल्चा फरुवा, यो शालिग चाहिँ ढुङ्गा फुटाउँदै गरेको छ। ल साथीहरू, अब चाहिँ यति नै। यहाँदेखि उँभोको चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु अलरेडी नै अगाडिको ब्लगमा। गर्मीले यहाँ माथि के चढेर पनि एउटा क्लिप लिनु पर्यो साथीहरू। यस्तो भरेङ छ कि बाफ्रे बाफ्रे बाफ्रे, टप छ यहाँ। यहाँ पनि म आएको छैन, यहाँ पनि मेरो फर्स्ट टाइम नै हो। धन्य रहेछ मान्छेहरू, चढ्नु पो नसकिने रहेछ त। ल हेर्नुहोस् त साथीहरू, यहाँ सलक्क भयो। यहाँबाट पनि दामी नजारा देख्छ। आउनेहरू आइराख्नु भएको छ, जानेहरू गइराख्नु भएको छ। सायद टाढो टाढोकोहरू चाहिँ फर्किनु हुँदै होला, नजिकहरूको चाहिँ आउँदै हुनुहुन्छ होला। यहाँ आउने क्रम जारी नै छ। अलिकति उकालो चढेको कस्तो फ्याँ फ्याँ भयो। ल साथीहरू, टपमा देख्दै हुनुहुन्छ नि मलाई। अझै यहाँ माथि चाहिँ नजाने, सलक्क भयो गाइस, हिँड्ने तागतै भएन।
यहाँबाटको नजारा चाहिँ दामी देखिँदो रहेछ क्या। यहाँको पानी पनि मारेछ, अघिसम्म त चलिरहेको थियो, अहिले चाहिँ मारेछ। यहाँदेखि छ पार्किङ पर पल्लो छेउसम्म नै। यो चाहिँ धरान लेखेको। ल साथीहरू, अब म चाहिँ लाग्छु यहाँबाट पनि नजारा लिइहालेँ। यहाँदेखि अझ यहाँ माथि पनि छ क्या, तर यहाँ नजाने म। म चाहिँ श्रम संस्कृति पार्कबाट निस्केँ, अब डाइरेक्ट घर गएर भेट्छु है त। घर गएर भ्लग इन गर्छु। अब मैले चाहिँ यहाँबाट चाहिँ म फाइनली निस्केँ। फाइनली साथीहरू म चाहिँ घर आइसकिसकेँ। अनि मैले चाहिँ माथि ओसो पार्क जानुभन्दा, श्रम संस्कृति पार्क जानुभन्दा अगाडि नै सपिङ गरेको थिएँ नि त। अनि मैले के के किनेँ म हजुरहरूलाई देखाउँछु। अनि त्यसपछिबाट विशेष चाहिँ आज लेटाङबाट आउनुभएको पाहुनाहरूसँग रमाइलो जम्का भेट भयो होइन, उहाँहरूसँगको रमाइलो गफ भयो। उहाँहरूलाई चाहिँ कति उहाँहरूलाई क्या श्रम संस्कृति पार्क आउनु चाहिँ यति साह्रो रहर थियो अरे। अनि हाम्रो मेयर हर्क साम्पाङज्यू अनि धरानको श्रम जति हुनुहुन्छ श्रमदाताहरू, उहाँहरू मिलेर बनाउनु भएको पार्कमा चाहिँ त्यत्रो टाढो टाढोबाट आइदिनुहुन्छ होइन, हामीलाई पनि खुसी लाग्छ। योभन्दा अगाडिको मेयर साहबहरूले यस्तो राम्रो काम गरिदिनु भएको थिएन। त्यो पहिले त ओसो पार्क त थियो, त्यसलाई पहिले ओसो पार्क भन्थ्यो, अहिले चाहिँ त्यसलाई चाहिँ श्रम संस्कृति पार्क भनेर चाहिँ चिनिन्छ। किनभने सम्पूर्ण श्रमदाता र मेयर हर्क साम्पाङज्यूले मिलेर बनाउनु भएको धराने जनताले, सो त्यही भएर त्यसको नाम चाहिँ श्रम संस्कृति पार्क हो। उहाँहरूलाई चाहिँ यस्तो आउने इच्छा थियो अरे भनेर उहाँहरू कति खुसी हुनुभएको क्या। उहाँहरूको खुसी, उहाँको मुहारमा एक्सप्रेस जुन छ नि खुसीको एक्सप्रेसन बयानै गरेर गर्न नसकिने क्या, त्यस्तो साह्रो ह्याप्पी हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूसँगको गफसफ भएर मैले हल्का ओसो पार्कमा घुमेको, श्रम संस्कृति पार्कमा घुमेको भिडियो हजुरहरूलाई देखाउन गइरहेको छु। सायद छोटो हुन्छ होला, हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा गर्दछु। अनि मैले आज लिएर आएको छु करेला, भेन्डी, अनि यहाँ चाहिँ निगुरो अनि धनियाँ छ, अनि यहाँ छ काँक्रा। यसलाई चाहिँ चिसो बनाएर खानु पर्यो भनेर। अनि ल यति हो साथीहरू मेरो आजको सपिङ चाहिँ। यही हो, सब्जी केही थिएन, बजारमा पनि हेरेको केही थिएन सब्जीहरू। अनि त्यही यति टिपेर आएँ करेला र भेन्डी, मेरो फेभरेट हो करेला र भेन्डी। अनि अरू त मुन्टा सागहरू त घरमै छ होइन। ल साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुभएकोमा thank you so much, thank you for watching, love you all my YouTube family, bye bye.